भन्छ कि चाहिँ के? ल मलाई चाहिँ यो चाहिँ भनिदिनु पर्यो।
सर, त्यसरी विश्लेषण गर्ने भने त यो झन् आठवटा क्यान्डल घटेर करेक्सन सिद्धिएर माथि जान लाग्यो भन्न नि सकियो नि, होइन?
लक्ष्मी सर भनिदिनु।
हो, ल एउटा कुरो यो पोजिटिभ कुरो हो।
फरेवार सर, के स्प्रिङ टपको कुरो गरे हो क्या हो?
हजुर।
माथि गएर नाच्या स्प्रिङ टपको हो।
हजुर हजुर।
त्यसले त कन्टिन्युएसन भन्छ अरे त। तलबाट माथि जाँदै त्यही बिचमा बसेर चाहिँ लेखेको मान्छे तलबाट माथि जाँदैछ भने माथि जान्छ भन्ने बुझाउँछ अरे, माथिबाट तल झर्दैछ भने तल झर्छ भन्ने बुझाउँछ अरे त। जुन र्याली हो त्यो र्याली कन्टिन्यू हुन्छ भन्ने बुझाउँछ अरे।
त्यसको रिप्लाई चाहिँ तल च्याटमा छ होस् सर, मैले पनि हेरेको थिएँ, त्यो च्याटमा आफै लेखिदिनु भएको छ है।
लो बर्बाद।
अब भोलि के बुझाउँछ, भोलि बुझाउँछ मार्केटले बुझाउन। तर हेकेन एसीले चाहिँ हिजोदेखि किन किन भन्दै थियो होइन, हाइकेन एसीले। अनि हाइकेन एसी नि मजाले हरियो भएको देखेको थिएँ मैले। अनि हिजो एउटा नयाँ नयाँ टेक्निकल चाहिँ नयाँ चिज भन्नेवाला आफै चेन्ज गर्नेवाला साथीहरू आउनुभएको थियो, केशव सरको त्यहाँ अलिअलि परेको थियो, ल तपाईँ क्लियरिफाई गर्नुहोस्, प्र्याक्टिस गरेर देखाउनुहोस् भनेर। तिनीहरूको चार्टले पनि माथि नै जाने देखाएको छ है। अब भोलि मार्केटले जे देखाउँछ त्यही सत्य हुन्छ, देखाउँदा त्यस्तै देखाएको छ है। मैले कुरो थप्दै मात्रै ल।
ए सही सर, मैसँग पऱ्यो हो डिस्कस, मैसँग हजुर, मै छु यहाँ पछाडि।
हो, शङ्करजी हो, शङ्करजीले चाहिँ त्यहाँ ल हेर्नुहोस् भनेर चार्ट खोलेर त्यो डेज पनि चेन्ज 10 र 20 गर्न लगाएर आरएसआई ऊ तिनवटा चाहिँ ट्रिक्स र तिनवटा लगाएर अनि चाहिँ हेर्न सिकाउनु भएको थियो राति। मैले नि हेरेँ है, म पनि ल्यापटप अगाडि नै थिएँ, शङ्करजी ठ्याक्क घर आइपुगेको थिएँ मैले नि।
Thank you sir.
अर्को कुरा राखौँ सर।
राखौँ राखौँ, राख्नुहोस्।
सो अर्को कुरा भनेको चाहिँ मैले के देखेँ भने अहिलेसम्म यो हाम्रो इन्स्टिट्युसनले चाहिँ इन्स्टिट्युसनल बायर अथवा सेलरले चाहिँ के गर्दैछ भने सेल गराउन खोज्दैछ, थोरै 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 गरेर बजारमा फाल्दैछ यिनीहरूले। अब थोरै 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 गरेर फाल्दाखेरि के देखियो भने बुलिस सेन्टिमेन्टमा हानि देखियो। हाम्रो रिटेलरहरूलाई चाहिँ उनीहरूले चाहिँ अब चाहिँ मार्केट घट्दैछ प्राइस। अब उनीहरूले सेल गरेपछि थोरै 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 सेल गरेपछि के भयो भने हाम्रो रिटेलरहरूमा चाहिँ अब घट्छ है, प्यानिक सिचुएसन देखाइदियो उनीहरूले। अब प्यानिक सिचुएसन देखाउँदै अब झन् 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 अब यो ट्रेन्ड रिभर्सल जस्तो गराउनु थाल्यो नि त। अब यस्तो एक्कासी चढेको हाम्रो बुलिस मार्केटमा उनीहरूले थोरै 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 फाल्दाखेरि त अब त हाम्रो सेन्टिमेन्ट भनेको 3000मा अड्किएको थियो, 3200को सेन्टिमेन्ट थियो। अब उनीहरूले फाल्यो थोरै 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 फाल्दाखेरि चाहिँ अब हामी प्यानिक भयौँ। प्यानिक भएर के गर्नु थाल्यौँ, हामी धेरै जसोले उनीहरूकै पाथमा फलो गऱ्यौँ। हामीले पनि प्यानिक भएर सेल गऱ्यौँ होला कतिले, ओहो स्टप लस गऱ्यौँ होला कतिले। तर अब यिनीहरूले के गर्छ जस्तो मलाई लाग्छ भने थोरै थोरै गरेर अब यिनीहरूले चाहिँ थोरै तल्लो किनेर चाहिँ प्रोफिट चाहिँ एकदम धेरै बुक गर्न खोजे जस्तो लाग्छ सर। अब कतै न कतै चाहिँ चाँडै उनीहरूले चाहिँ एकैचोटि बाई गर्छन्। अब यो एकैचोटि बाई गर्ने भनेको चाहिँ उहाँहरूले चाहिँ खोजेको चाहिँ 2600 र 2700मा खोजेका थिए, योभन्दा नि तल लान खोजेका थिए। अब हामीले त प्यानिक भएर सेल गऱ्यौँ। सेल गरेपछि चाहिँ उनीहरूले चाहिँ अब यो मलाई लाग्छ अब फेरि उनीहरूले चाहिँ सबै उठाएर चाहिँ यो फेरि 3200मा एकचोटि टेस्ट गर्न चाहिँ जान्छ सर, 3000मा चाँडै।
सर, यो त अब ठुलो अपरेटरको हातमा कुरो हो, हामीले त एउटा गेस गर्ने मात्रै बाँकी हो। तर हामीले ब्याक टेस्ट गर्दाखेरि यो दसैँ तिहारको बिचमा कुनै पनि मार्केट चाहिँ माथि गएको देखेको छैन होला। साइडवेज एक दुई अङ्कको तलमाथि साइडवेज जाला, तर जब 2200देखि 2900 अङ्क जस्तो हाम्रो एकचोटि होइन ऱ्यापिड बाई बाहिर आएको थियो नि, अब यो चाहिँ यो दसैँ तिहारको बिचमा चाहिँ नआउन सक्छ, एक दुई अङ्कको एक दुई सयको तलमाथि हुनसक्छ होइन। अब अपरेटरले यहाँ अब अकुमुलेसन गरेर तपाईँको दसैँ तिहार पछाडि चाहिँ अक्टोबर नोभेम्बर तक त्यही एरियामा चाहिँ I think नोभेम्बरबाट चाहिँ यो चाहिँ ऱ्यापिड बाहिर आएर यो 3200 क्रस गर्छ भन्ने मेरो पनि कुरा हो होइन। तर अहिले फिलहाल यही कन्डिसनमा यही अवस्थामा माथि गएर तपाईँको ऱ्यापिड चाहिँ 3200 क्रस गर्छ या ऊ गर्छ भने चाहिँ म चाहिँ बिलिभ गर्न सक्दिनँ, आफ्नो सोचाइ हो होइन। तर अक्टोबर नोभेम्बरतिर चाहिँ जाने हो मार्केट। तैपनि अब आफूसँग प्रफिट छ केही छ भने चाहिँ तपाईँले इन्टरडे गर्न सक्नुहुन्छ, आफ्नो भाव खाता बाई गर्ने, त्यही बस्ने अर्को बाई गर्ने, सेम कम्पनी बाई गर्ने, अनि त्यहाँबाट अब माथि गयो भने अब पहिला कम्पनी बेचेर यसरी इन्टरडे गर्नुहुन्छ। तर नयाँ नयाँ कम्पनीमा जो 2200देखि 2400मा बाई गरेको थियौँ हामीले, त्यसरी बाई गर्दा चाहिँ टु रिस्की छ है। यो चाहिँ मैले अब हामी जस्तो सानालाई भन्दैछौँ, यो अपरेटरलाई भनेको कुरो होइन।
अब हुन त हजुरले सही कुरा गर्नुभयो सर, यो ब्याक टेस्टहरूको पनि कुरा गर्नुभयो, जुन कि अब यो हाम्रो दसैँ तिहारमा चाहिँ बढेको देखिएको छैन भन्ने जस्तो कुरा गर्नुभयो। हुन पनि हजुर सकारात्मकै देखियो, पछि अपट्रेन्ड भइन्छ, उनीहरू चाहिँ अकुमुलेसन फेजमा जान्छन् दसैँ तिहारमा भनेर भन्ने कुरा पनि मलाई ठिक लाग्यो सर। ठिक हो सर त्यो कुरा पनि, तर अपट्रेन्ड त अपट्रेन्डै हो। तर चाहिँ यो मलाई लागेको पर्सनल चाहिँ अब कहिले जान्छ भनेर चाहिँ म भन्न सक्दिनँ, तर अहिले तत्कालको लागि चाहिँ 3000मा फेरि एकचोटि चाहिँ टेस्ट गर्न जान्छ र त्यो रेजिस्टेन्ट लेभलमा चाहिँ हामीले चाहिँ केयरफुल भएर चाहिँ क्यान्डलस्टिक प्याटर्न कस्तो बनाउँछ भनेर चाहिँ हामीले आफ्नो तरिकाले चाहिँ अब आफ्नो स्ट्राटेजी बनाउने हो। अनि यो हाम्रो मार्केटमा चाहिँ हामीले चाहिँ जहिले पनि इन्स्टिट्युसनल बायर सेलरहरूको चाहिँ अपरेसनल इन्स्टिट्युसनहरूको चाहिँ पाथ फलो गर्न पर्छ है भन्ने, पाथ फलो गरेर नै हामीले प्रफिट बुक गर्न सक्छौँ अथवा स्टप लस गर्न सक्छौँ भन्ने कुरा राखेर म मेरो कुरा टुङ्ग्याउन चाहन्छु सर।
नटुङ्गाउनु सर, नटुङ्गाउनु। म नयाँ हो, के किन्ने कि बेच्ने कि थपक्क बस्ने कि भनिदिनु पर्यो।
त्यो त सर ठ्याक्कै भन्न सकिनँ, त्यो चाहिँ अब आफ्नो स्ट्राटेजी बनाउने हो सर। मैले कसैलाई यो किन्न अथवा त्यो किन्न भनेर चाहिँ त्यस्तो भन्न सक्दिनँ। मैले देखेको चाहिँ कुरा चाहिँ मेरो कुराहरू राखेँ सर। हजुरहरूले पनि आफ्नो यसो स्टडी गर्नु, स्ट्राटेजीहरू बनाउनु, हजुरहरू पनि एकदम विज्ञ हुनुहुन्छ होइन। यसो सरी सर, त्यो चाहिँ भन्न सकिनँ किन्ने कि बेच्ने भनेर।
के अरे रमिता सर, एउटा कुरा गर्छु म।
कमल सर के किनिदिने सोधिदिनु।
के अरे यो तेकन्दो सिकेको मान्छे र एउटा चाहिँ सामान्य मान्छेको मुठभेड भएछ क्या, त्यहाँ भनाभन परेछ होइन।
सर।
अनि झगडा परेछ नि। त्यो तेकन्दो सिकेको चाहिँ ब्ल्याक बेल्टवाला थियो अरे के।
अँ।
अनि अर्को चाहिँले चाहिँ भ्वाकभुक हानेर त्यसलाई ढालिहालेछ अरे होइन। अनि ऊ चाहिँ यसो यसो उफ्रिँदो रहेछ, यता उता गरेर यसो जिउ तताउँदै थियो अरे के, तन्किँदै यताउता गर्दै थियो अरे। अनि अर्कोले हानेर भकभुक हानेर ढालिदिइहालेछ। अनि अर्को साथी अनि ऊ हानेर हिँडिगयो। अनि अर्कोले भन्थ्यो, त्यत्रो सिकेको मान्छे त, तेकन्दो सिकेको मान्छे के हेरेर बसिस् त भने, म यसो अलिकति तयारी गर्दै थिएँ, जिउ तताउँदै थिएँ भन्थ्यो अरे के। अब खेल्ने प्लेयरले खेलिरहेछ, सर्किट लागिरहेछ। अब यो टेक्निकल हेर्ने चाहिँ अब हेरिरहने हो क्या, आज नि हेऱ्यो, भोलि नि हेऱ्यो, पर्सि नि हेऱ्यो, कहिले कन्फर्म हुन्छ, कहिले के हुन्छ भन्यो, यो एउटा क्यान्डल भनेपछि अर्को क्यान्डल कस्तो बन्ला भन्यो, त्यसरी नै जान्छ क्या।
फेरि मैले एउटा पढेँ होइन, अनि त्यो अब कतिवटा पढ्ने, अब माथि त्यो के त्यो गल्फी भन्छ के भन्छ, त्यस्ता त्यस्ता शब्दहरू रहेछन्। मलाई त अक्क न मक्क। हेर्नुहोस्, अब सानोमा त बलको स्पेलिङ नजानेर सरले कुटेका।
सर एउटा कुरो उहाँको एउटा सरले भन्दैछ टेक्निकल हेर्ने मान्छे चाहिँ वाक्क न बक्क भन्नुहुन्छ नि, तपाईँले के आधारमा गएर चाहिँ बाई गर्नुहुन्छ त सर? एकचोटि मलाई पनि यो चाहिँ सिकाउनुहोस्, म पनि टेक्निकल हेर्न छोडिदिन्छु। तपाईँले बाई त गर्नुहुन्छ कम्पनी, के आधारमा गएर चाहिँ बाई गर्नुहुन्छ सर? त्यसो फेरि अरूले बाई भने आधारमा गएर बाई गर्ने हो कि अरूले सेल भने आधारमा सेल गर्ने हो कि आफू?
त्यही अरूले जे भन्छन् त्यही दरबार छिरो, कहिले दरबार छिरो, कहिले प्रकाश पन्तको कुरा सुन्यो।
अनि के आधारमा गएर बाई गर्नुहुन्छ? आधार त के चाहिएन बाई गर्दाखेरि सर? तपाईँले कुन
हेर्नु
अनि भन्छन् नि त, अनि बढ्छ हेर्नुहोस्,
तपाईँले यदि
नमिताजी, तपाईँले अरूको कुरा सुन्नुभन्दा प्रकाश पन्तको दिव्य ज्ञान ब्रह्म ज्ञानहरू सुन्यो भने तपाईँको चाहिँ भविष्य राम्रो छ।
ग्यारेन्टी बढ्छ भन्छन्। यसरी ग्यारेन्टी दिन्छ ल हेर्नु, यसरी हामीलाई दिव्य ज्ञान सुन्नुहोस् नसुन्नुहोस्, जिबिएल इबिएल किन्नु भन्ने।
अब इमिडिएटली तपाईँलाई चाहिँ 5वटा 6वटा पाङ्रा भएको, 6वटा 7वटा पाङ्रा भएको त्यो इभी चाहिँ आउँछ कि आउँदैन मलाई थाहा छैन, भोलि नै आउँछ कि आउँदैन थाहा छैन।
अनि
अलरेडी जुन छ तपाईँको त आउँछ भनेर हिजै भनिसक्नु भएको छ, मेरो टिकाथलीमा आइसक्यो।
हेर्नुहोस् न कसरी भन्छन् ल हेर्नु, मलाई सुन्नुहोस्, मलाई सुन्नुहोस्, त्यसपछि तपाईँलाई कहिले घाटा हुँदैन भनेर प्रकाश पन्तले पनि ढाँट्ने, उता महाराजा कहाँ गयो, म फाइनेन्समा सर्किट लाउँछु ग्यारेन्टी हो भन्ने।
मैले कसरी ढाँटेँ?
अनि हामी
त भन्नुभयो
तपाईँलाई के घाटा भएको छ मलाई सुनेर?
त तल्लो मल्लो छौँ नि।
हामीलाई त अर्को
भन्नुभएको छैन।
होइन, शङ्कर सर बोल्नुहुन्छ।
उदाहरण चाहिन्छ मलाई, इलास्ट्रेसन चाहिन्छ, इलास्ट्रेसन।
छोडेन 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 छोडेन।
छोडेन रमिताजीलाई, छोडेन आज। ल भन्नुहोस्, एभरेस्ट ब्याङ्क पोहोर 515 त्योमा समायोजन भएको आज 700 छ, 715 छ।
शङ्कर सर भन्नु।
तपाईँलाई के घाटा भयो, नाफा भयो कि घाटा भयो, हिसाब किताब तपाईँ नै गर्नुहोस्। अन्त पत्रकार मान्छे गणित पढ्नु भएको छैन।
कर्पोरेट डेभलपमेन्ट ब्याङ्क राम्रो हो एभरेस्ट भन्दा भनेर भने अनि मान्छेहरूले
सर अरू प्रकाश
अब गणित पढ्नु, गणित चाहिँ त्यहाँ आरआरमा धेरै गणित चाहिँ पढाइ हुँदैन,
भन्दा
तर रमिता सर लास्टै पीडित हुनु।
त्यहाँ गणितको शिक्षकै छैनन्, आरआरमा गणितको शिक्षकै छैनन्। त्यहाँ त नेताहरू सरहरू हुनुहुन्छ, सरहरू नै पछि त्यहाँका सरहरू नै पछि यहाँका नेता हाम्रा मन्त्री बन्ने हुन्। त्यहाँ त अब विद्यार्थी त कति बने कति बने, त्यहाँ पढेका विद्यार्थी त कति बने कति बने। अब गणित पढाइ हुँदैन। तैपनि जे भए नि 515मा बुक क्लोज भएको, 10% बोनस सेयर 10% क्यास डिभिडेन्ड खाएर 515मा बुक क्लोज भएको र मैले 512मा ढ्याङ्गै अलिकति ढ्याङ्गै हाफ अफ it 512मा फिनिस गरिदिएँ। त्यो मलाई आज म आफैलाई दुखेसो भइरहेको छ एक वर्षपछि, एक वर्षपछि।
सर ओन्ली एभरेस्ट ब्याङ्क छैन सर, अलि ओन्ली एभरेस्टमा छैन क्या। तपाईँले 222मा सानिया ब्याङ्क किन्नु भएको भए अहिले कति सानिया ब्याङ्कको प्राइस हेर्नुहोस् एकचोटि।
होइन 243तिर, अब 43तिर त किनेको छु नि त अलिअलि, तर धेरै आँटै आएन के। त्यसको चाहिँ हाम्रो अर्को प्रमोदजी हुनुहुन्न, प्रमोद छेत्रीजी, प्रमोद छेत्रीजी कि को भन्ने एकजना आउनुहुन्न, यसले त दिनै पाउँदैन, दिनै सक्दैन भन्नुहुन्छ कि।
हजुर हजुर,
हाम्रो प्रमोदजी हुनुहुन्छ नि एकजना चार्टर एकाउन्टेन्ट, ए भने अडिटर
10% दिन्छ, यसले 10% स्योर दिन्छ,
हाम्रो अडिटर एकजना प्रमोदजी हुनुहुन्न, प्रमोदजी के, त्यसले त दिनै सक्दैन, आफूलाई अडिटिङको थाहा छैन, हेर्नुहोस् आफूलाई थाहा छैन, अब त्यसले दिनै सक्दैन, यसले त्यो डिभेन्चरको लागि पैसा छुट्याएकै छैन, छुट्याएकै छैन, यसले मरिगयो भने दिन सक्दैन भनेर च्यालेन्ज गर्नुभयो प्रमोदजीले।
सानिमाले स्योर 10%। हजुर,
म अडिटर हो, मसँग त पुरा डाटा छ भन्नुभयो। हो त हो, अब अडिटरले त झुटो कुरा
अनि तपाईँ अरूको कुरा सुनेर सेयर किन्नुभएको हो?
हजुर
कसको कुरा सुनेर नकिन्ने भन्ने कुरो हुन्छ र कहिले गभर्नरको कुरा सुन्ने, कहिले अर्थमन्त्रीको कुरा सुन्ने, कहिले अग्रवालजीको कुरा सुन्ने, कहिले पन्तको कुरा सुन्ने।
कसले हेर्नुहोस्, त्यो पनि भन्छु मैले, हेर्नुहोस्।
अनि
होइन, अनि किने त किने, तर थोरै किने क्या, 243 44तिर थोरै किने,
त्यो ट्याङ्की
मैले
पहिलाको चाहिँ फिनिस गरेँ मैले।
भाइ आएर पनि एकजना ट्याङ्कीजी आएर पनि कुरा सुनाउनु भयो।
230 सर, मैले 230मा किने मजाले बसेको छु।
अनि ट्याङ्कीजीले पनि सुनाउनु भयो।
होइन, रमिता सरको क्वेसन चाहिँ शङ्कर सर।
रविन्द्र सर के भन्दा क्वेसन मलाई भन्दा एकचोटि।
होइन, सबैले यो किन्नुहोस्, यो गर्दाखेरि ग्यारेन्टी हुन्छ, यता बढ्छ, माथि जान्छ, माथि पनि जाने नै हो, मान्छे पनि जाने हो, सेयर पनि जाने हो भन्छन्, अनि किन्यो घट्छ, हेर्नु यस्तो पनि हुन्छ।
रमिता सर, मेरो कुरा तपाईँलाई अझ भनिदिन्छु पुरा क्लियर। तपाईँले लो प्राइसमा आउँदाखेरि 1800 कुन मार्केट लो थियो नि 1800मा, तपाईँले राम्रा राम्रा कम्पनी तपाईँले त्यो हुन्छ नि क्वार्टरली रिपोर्ट आउँछ उसको ब्याङ्क म्युचुअल फन्ड उसको जुनसुकै पनि, for example non life life तपाईँको डेभलपमेन्ट ब्याङ्क कुनै पनि कम्पनीको लो प्राइसमा आउँदाखेरि त्यहाँ पहिले छुट्याएको हुन्छ डिस्ट्रिब्युट प्रफिट भने तपाईँले त्यो क्वार्टरली रिपोर्टमा गएर चेक गर्नुहोस् है। यदि यो कम्पनीले दिन सक्छ भने त्यो कम्पनीमा थोरै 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 कि त बाई गरेर जानुहोस्, लो आउँछ थोरै जम्मा गरेर जानुहोस्, लो आउँछ बाई गरेर जानुहोस्, एटलिस्ट तपाईँको एभरेजिङ प्राइस हुन जान्छ लोमा है। अनि तपाईँले ट्रेडिङ गर्न चाहनुहुन्छ भने तपाईँ एटलिस्ट चार्ट चाहिँ फलो गर्न सक्नुपर्ने हुन्छ।
हो के अरे होइन, त्यो जुन चाहिँ मैले हेरेको थिएँ कि, अनि मैले राम्रै मानेर कुमारी किन्छु भने के प्रकाश सरले फेरि कुमारी
कुन इन्डिकेटर
रमिता भन्ने जस्तो मान्छेलाई नसिकाउनु नि त सर, यिनीहरूले केही पनि बुझ्दैनन्, फाइनेन्स भनेको मात्रै बुझ्छन् यिनीहरूले,
कुमारी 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 कुमारी
सर यहाँ म
सिकाएर कामै छैन, केही नबुझाउनु।
कुमारी 84 रुपियाँ होइन, कुमारी कुमारी 84 रुपियाँ आउँछ भन्नुभयो कि।
सर म पनि जिज्ञासा भएर आएँ सर।
रमिता सर कुमारी
सर जिज्ञासा।
अनि प्रकाश सरले हो कुमारी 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 84 रुपियाँ आउँछ, हुँदै हुन्न भन्नुभयो।
ओके 84 तपाईँले क्यापिटल गेन खानु होला, तपाईँले त उता खान सक्नुहुन्न नि।
मैले त चार्ट त
तपाईँको यसमा कुमारी छ हेर्नु तपाईँले।
शङ्कर सर, म पनि के कुरो सुन्न आएको सर।
त्यो फाइनेन्स आर्मीहरूलाई सिकाएर काम छैन क्या शङ्कर सर, नसिकाउनुहोस् तपाईँले।
हामी रिपोर्टमा खासमा के हेर्नुपर्ने हो सर?
रमिता सरहरू जस्तोलाई पनि सिकाएर हुन्छ त।
अनि
सर
होइन
जेसुकै
रिपोर्टमा हजुरले के के हेर्नु?
रमिताजी, तपाईँ चाहिँ कुमारी टुमारीमा चाहिँ के भन्नु भने तपाईँ सुनिदिनु भयो, तर तपाईँको गुदीभित्र जुन मुटु दह्रो धारा तोरीको तेल खा जस्तो भएन के, धाराको तोरीको तेल जुन हुन्छ नि।
मैले किन्छु, मैले कुमारी किन्दा कस्तो हुन्छ प्रकाश सर, 129 रुपियाँमा आयो त यही लो हो भन्दाखेरि कुमारी टुमारी 84 रुपियाँमा आउँछ र
होइन, कमल दाईलाई चाहिँ कमल दाईलाई क्वार्टर भनेको अर्को मात्रै थाहा छ, त्यो क्वार्टरमा रिपोर्ट आउने डिस्ट्रिब्युटर यो भन्ने डिपिएस भन्ने हामीलाई कहाँ थाहा छ र?
अनि 84 रुपियाँ होइन,
त्यो खाने मात्रै थाहा छ।
त्यति बेला प्रकाश सरले कुमारी टुमारी 84 रुपियाँमा आउने हो रमिता, 84मा किनौला, अहिले चुप लाएर बस भनेर भनेको किन?
यति
अनि मैले किनिनँ नि।
जब बन्न लाग्यो तब किन्न पर्थ्यो, किन किन्नु भन्दा फेरि बढ्न लागेको थियो नि त्यो बेला। तपाईँले एउटा इन्डिकेटरले बाई दिएको थियो, बाई गरेपछि अब त एक सय कति 22 23 40 रुपियाँ।
तर रमिता सर लास्टै पीडित मान्छे है शङ्कर सर।
तपाईँ रमिताजी सुन्निने कि मोटाउने?
मलाई के थाहा, मैले त जता अब शङ्कर सर आउनुभयो, अब उहाँले जे भन्नुहुन्छ, म त नयाँ नयाँ गुरुहरू आउने अनि सुन्दै जाँदाखेरि त्यस्तो भयो मलाई। अब कसले क्षतिपूर्ति दिने।
सुन्निन मन लाग्यो भने सुन्निने चिजहरू म भनिदिइहाल्छु तपाईँलाई, के केले सुन्निन्छ, तपाईँ के केले सुन्निनुहुन्छ, के के। अनि मोटाउने चिज भन्नु भने त्यो पनि मसँग छँदैछ फर्मुला। त्यो त मोटाउने चिजमा त फर्मुला लाउनुपर्छ क्या।
मोटाउन त ज्ञानलालको बाह्र खानुपर्छ नि प्रकाश दाइ, आउनु न तपाईँ। होइन, रमिता सरलाई चाहिँ सबैजनाले एउटा आइडिया दिनु पर्यो है, कसरी गर्दा
हो ल, हाम्रो अर्को ब्रदर आयो। ल भन्नुहोस् ब्रदर,
अनि
हुन्छ भनेर।
मलाई भन्नु परेन, अरू साथीभाइलाई भन्नुहोस् न।
1800 सुन्नु, 1800 जाँदाखेरि प्रकाश सर, 1800 जाँदाखेरि मलाई अनि पैसा सापट मागेर मैले किन्न खोज्दाखेरि अनि होइन 1770 छुन्छ, यो 1800 भन्दा नि बस्दैन बजार, तलै झर्ने भनेर अनि को को आएर भन्नुभयो।
ए,
अनि मैले किन्ने होइन होला भने अब एक्कासी बढ्यो हेर्दा हेर्दै पाँचवटा।
मैले त भने होइन नि त, मैले 1800मा रोक्ने मान्छे त म हो नम्बर 1मा। यो पहिलाको 1881 हाई हो, योभन्दा तल जाँदैन भनेर भन्ने मान्छे म हो नम्बर 1मा भन्ने मान्छे।
प्रकाश सर
तर त्यो कहिले एक दुई दिन यसो फेकेहरूको बिहेभियरले, त्यो झुटो बिहेभियरले, फेके बिहेभियरले गयो, एक दुई दिन एक यसो गयो, 1806सम्म नि गयो, त्यति गयो। तर म हो रोक्ने, त्यसलाई रोक्ने मान्छे चाहिँ म हो। 1881 पहिलाको हाई हो, योभन्दा तल जाँदैन भन्ने मान्छे म हो रमिताजी, यो थाहा छ कि छैन?
एनएलजी बढेर उहाँ धर्मजीले बानेश्वरमा मान्छे कुटेर तनाव छ अरे।
मलाई त्यसै गरेँ प्रकाश सर, मैले एनएफएस 10,000 किता चाहिँ
के भयो रे, के भयो?
एनएलजी 20% बढेको को हो बानेश्वरको दादा भन्दै हिँड्छन् रे धर्मजी त।
तपाईँको 300।
ला अब फेरि धर्मजी अलि त्यस्तो दारा, त्यो अलि फिगर त्यस्तो माइक टाइसनवाला फिगरका छैनन्, कुनले फेरि ढुटो बनाइदिएला फेरि धर्मजीलाई। बढी
अनि फेरि
हाम्रो रमिता सरलाई के किन्ने कसरी भन्ने कुरा सिकाइदिनु
त्यस्तै चलाक भयो।
सेयर बेचेर, अनि सेयर बेचेर घर नयाँ नोट लिएर आइज भनेको थिएँ घरको बाबाले, फेरि ब्याङ्कले नयाँ नोट नै दिन्न भन्नु आज।
पर्यो क्या।
अब सेयर नै बेच्नु।
त्यही भन्दैन नि सर, मैले सेयर त किनी सर, सब लुटेर लयो, अब मैले के गर्ने भन्नु थियो। अर्काले भनेको कुरामा हावामा तपाईँ उड्नुहुन्छ भने तपाईँलाई त्यस्तै हुन्छ के रमिता सर।
नयाँ नोट अहिले डिस्ट्रिब्युट एक हप्तापछि चुच्चे नयाँ नोट, त्यो पहिला तपाईँले जसलाई दक्षिणा दिनुहुन्छ नि, भन्नुहोस् कि त्यसलाई एउटा दिनुहोस्, यो चाहिँ चुच्चे नोट होला, हेर तिमी राम्ररी हेर, चुच्चे नोटवाला नयाँ नोट आउँदैछ। यति कुरा चाहिँ उ गर्नु पर्यो। त्यो आशिष पनि यही चुच्चे नक्सा तिमीले यसमा आन्दोलन गर्न हिँड, खुकुरी लिएर हिँड, यो चुच्चो चाहिँ हामीलाई चाहियो। अहिले त खालि संसदका त्यो बानेश्वरको त्यो भवनभित्र मात्रै भयो यो चुच्चे नक्सा चुच्चो। हामीलाई चाहिँ त्यो कालापानी टिङ्कर त्यो ब्यास त्यो हामीलाई त्यो चाहियो भनेर त्यो आशीर्वाद त्यो दिनु पर्यो। हेर्नुहोस् रमिताजी,
प्रकाश सर, म पहिला चाहिँ के गर्थेँ भने एकदम राम्रो राम्रो कम्पनी चुज गर्थेँ कि है। अनि अघिल्लो बुलबाट चाहिँ होइन त्यस्तो मात्रै नहेरौँ अर्कोतिर पनि जाउँ भनेर मैले जिआरडिबिएल तपाईँको झन्डै झन्डै 1.5 वर्ष अगाडि 260मा किनेर राखेको थिएँ है। अनि आज बेचियो। अब त्यो पैसा कुहिएको आउँछ होला कि कस्तो आउँछ होला, कम्पनी त कुहिएको भन्छन्, फेरि पैसा चाहिँ कस्तो आउँदो रहेछ त, पैसा आएपछि हेर्नुपर्छ अब त्यसलाई।
नोट भने नोटै हो। हेर्नुहोस्, खालि दसैँको एउटा नोट चाहिँ अरू नोटभन्दा फरक छन्, दसैँको नोटहरू चाहिँ अरू नोटभन्दा फरक छन्।
सर
अनि एक दिन प्रकाश सर सुन्नु न, होइन कि मेरो पीडा सुन्न दिने कि नदिने म भन्नुहोस्।
अरू
अनि एक दिन त्यस्तै भयो। अनि विकास ब्याङ्क विकास ब्याङ्क भन्ने, अनि साइन राम्रो साइन राम्रो भनेर 600मा साइन किनेको, फेरि 500मा आयो। हेर्नुहोस्, जहाँ पनि मलाई टपैमा किनाउने, जहाँ पनि मलाई टप लगाएपछि किनाउने, अनि कुराहरू
गौतमजीले विस्तृत रूपमा भनिदिनु।
साइनमा त सर 58ले 8 लाख किताब फेर देख्नुभयो भने तपाईँले
सुनाउने थाहा हो कि के मेरो
रमिता सर टेक्निकल हेर्नै जान्दैन क्या शङ्कर सर, त्यही भएर हो।
के अरे
अरूले जे भन्यो त्यही
पैसा तिर्ने बेलासम्म 100 रुपियाँ घट्यो के।
विष्णु बस्यालको टेक्निकल हेर न, अहिले भर्खरै लेटेस्ट आइहाल्यो त।
यो सर फ्युचर हेर्ने होइन कि हामीले भनेको प्रेजेन्टमा के भएको छ त्यो हेर्ने हो कि फ्युचर हामी खलिबली फ्युचर छोडिदिनुहोस् के, प्रेजेन्टमा के चलिरहेको त्यो हेर्ने हो।
अरू होइन, ल विष्णु बस्यालको टेक्निकल हेर्नुहोस् अहिले भर्खरको।
उहाँको टेक्निकल त हेरेर थाहा थियो।
अब तपाईँ टेक्निकल कुरा गरेपछि म उता रोहन बजारको रुममा उता खोलेको छ, मलाई टेक्निकल सेक्निकल धर्का सर्का म नभएर कुरा गर्नु, मलाई अरू बरु।
उहाँको टेक्निकल त खै आजभोलि कतिले हेर्छन् थाहा भएन।
अब कि विष्णुजीसँग गएर विष्णुजी भयो बेला कुरा गर्नुहोस्, नभए किन कुरा काटेर बस्ने?
पहिला पहिला चाहिँ
हामी के महिला हो पँधेरामा गएर कुरा काटेर बस्ने?
कुरा कुरा कसले काटेछ यहाँ? टेक्निकल हेर्नुहोस् भने हो, कुरा काटे होइन।
हजुरले टेक्निकल कसले हेर्नु भयो?
अब त्यो टेक्निकल त अलरेडी एभाइलेबलै छ त, विष्णुले ताने होइन के अरे त्यो धर्का, it is already available छ।
यो टोपी टोपी भन्ने ब्रो र मेरो आवाज चाहिँ उस्तै भएर एउटै मान्छे सोध्छन् होइन है।
के चलेको छ त्यो हेर्नुहोस् के प्रेजेन्ट।
हामी आज भनेको मैले जहिले एउटै मान्छे हो भनेर राख्ने।
उनको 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 वेबसाइटमा छँदैछ त्यो।
त्यति धर्का सबैले तान्न सक्ने भइसक्यो नि अहिले त।
होइन, विष्णुले अब 2 वर्ष दिएका छन् त, आजको लेटेस्ट इन्टरभ्यू हेर्नु भएन तपाईँहरूले?
जुन धर्काले काम गर्दैन, जुन जहाजमा चढेर डेस्टिनेसनमा पुगिँदैन, जुन बसमा पुगेर, जुन डुङ्गामा चढेर पारी पुग्न सकिँदैन, किन तपाईँलाई चढ्नु पर्यो? मैले त्यो भनेको छु।
होइन क्या प्रकाश सर, बुझ्नु भएन, धर्काले काम गर्छ तर धर्काभन्दा अगाडि म छु भन्नेलाई चाहिँ काम दिँदैन क्या, बुझ्नु न त्यति चाहिँ।
सर, एउटा कुरो छ नि, म छु।
मलाई त्यस्तो मलाई त्यस्तो थाहा छैन, तपाईँहरू नै कुरा गर्नु।
धर्का सर्का नागेर अगाडि जाने त पारमै उनिने त हो नि।
अब हामीले सुनेकै छैन, 2-3 वर्षदेखि सुनेको छैन। विष्णुजीले भने सुनेको छैन। कहिले कहिले त
एक एक वर्ष
यदि
मैले
अगाडि पनि छ नि, युट्युब
कति
50% त मैले भने
छँदै यहाँ झन्डा
कति कतिजनाको
नि मिलेको छ नि,
हेर्दै हाँस्नु मजाले
प्रकाश सर,
होइन प्रकाश सर, अनि प्रकाश सर,
50% त मैले भने नि मिलेको छ नि। के हो कुरा?
प्रकाश सर,
प्रकाश सर, मेरो कुरो सुन्नु न, मेरो कुरो एकछिन सुनिस्यौ न
50% त
मिलेको छ, मिलेको छ।
हजुरले। अनि
राजा भनेको राजै भनेको
ल।
कतिजनाको कुरो सुन्ने हो र हामीले बजारमा कतिजनाको कुरो सुन्नु भने ठिक हुन्छ?
अहिलेसम्म तल झरेको छैन, मिलेको छ, मिलेको छ है, जसले जेसुकै भने।
कतिजनाको सुन्ने हो?
कसैको कुरा सुन्ने होइन क्या सर, कसैको कुरा नसुन्नु नि तपाईँ किन कसैको कुरा सुन्नुहुन्छ? कसैको कुरा आफ्नै फलो गर्नुहोस् क्या। तपाईँ भन्नुहुन्छ नि यो क्यान्डल यो उसले यो बिग प्लेयरले बनाउने हो क्या, बिग प्लेयरले बनाउने क्यान्डल हो, त्यसमा हामीले फलो गर्ने हो, कसरी फलो गर्ने भन्ने कुरो त्यहाँ सिक्न पर्छ कि। तपाईँ यो क्यान्डल बनायो, यो बिग प्लेयरले बनाएको क्यान्डल हो यो,
ए कहाँ गएर सिक्ने?
यो रमिता सरहरू जस्तो चाहिँ डुब्छन् है यो सर्वोत्तमको आइपिओबाट छिरेको भर्खर होइन।
उनीहरू आज बेच्छन्, बाई गर्छ, बाई गर्छन्।
त्यो बिग प्लेयरहरू सबै एकै ठाउँमा बसेका हुन्छन् क्यान्डल बनाउने बेला।
तिनी कहाँ भेटिन्छन् भने के मैले खोज्दा खोज्दै भेटाउँदैन।
सर मेरो कुरो सुन्नु, तिनी भेट्ने कुरो होइन, तिमीले यसो सुन्नु, ओके
त्यो हाम्रो गौतम सरको क्यान्डल थियो नि उहाँ जोरपाटीमा, त्यतै होला।
के तिनीहरू के फोनमा कुरा गर्छन्?
ओके।
सरहरू तिनीहरू इन्स्टिट्युसनल बायर्सहरू
बिचमा नबोलाउ है शङ्कर सरको
भन्न भन्न दिनु न सरलाई, भन्न दिनु न, भन्न दिनु।
हुन्छ क्या सरहरू। ठुला ठुला इन्भेस्टमेन्ट सेक्युरिटिजहरू, उनीहरू ठुला ठुला प्लेयरहरू हुन्छन् कि सरहरू। त्यही भएर उनीहरू
ए
त्यही त, तिनीहरू तिनीहरू एकै एकै ठाउँ बसेर ट्रेड गर्छन् कि फोनमा कुरा गर्छन् भने कि?
चाहिँ फोनमा होइन क्या सर, उहाँहरूले चाहिँ किन्दाखेरि चाहिँ अब लाखौँ लाख किताहरूको चाहिँ ट्रेड गर्छन्। उनीहरूले कसैलाई फोन गर्नुपर्ने, कसैलाई सल्लाह गर्नुपर्ने त्यस्तो चाहिँ हुँदैन सर। हामीहरू यसरी क्लब हाउसमा आएर चाहिँ
ठुला ठुला बलिया बलिया पुस्तिक्रेहरू।
मार्केटमा आएर हामी यहाँ क्लब हाउसमा आएर हक्कानी छौँ हक्कानी छौँ नि, त्यस्तो चाहिँ गर्दैनन् उनीहरूले। हामी भनेको उनीहरूको पाथ फलो गर्ने हो सर।
ठुलो भनेको कति 200 केजी जति हुन्छन्।
हजुर सर। बुझिनँ सर।
सर तपाईँले केही कुरा बुझेर मात्रै डिबेट गर्न
अनि
कोही कोही त एक केजीकै
आउनुहोस्, केही
बजार होइन मैले
हो।
नबुझिकन डिबेट गर्न आउनुहोस् के।
मैले सोधेको के अनि सुन्नु न, अनि उनीहरूले घटाए, डाम्नाहरूले घटाए, तिनीहरूले घटाए, यसो गर्छन् उसो गर्छन् भन्ने खास ती मान्छे चाहिँ को रहेछन् मैले नचिनेर हो कि।
मान्छे होइन सर, इन्स्टिट्युसन। इन्स्टिट्युसन भनेको चाहिँ जसले चाहिँ म्युचुअल फन्डहरू हुन्छन्, जो चाहिँ
लौ नयाँ शब्द आयो है फेरि।
यो चाहिँ हाम्रो चाहिँ इन्स्टिट्युसनल बायर र सेलरहरू भनेको अथवा मार्केट अपरेसनल इन्स्टिट्युसनहरू भनेको चाहिँ अब हामीबाट चाहिँ पैसाहरू उनीहरूले इन्भेस्टमेन्ट सेक्युरिटिज, इन्भेस्टमेन्ट कम्पनीज, अब जस्तै नेभिल इन्भेस्टमेन्ट कम्पनी होला अथवा अरू कुनै कम्पनीको साइड ब्रान्च कुनै इन्भेस्टमेन्ट कम्पनीज होला, उनीहरूले चाहिँ इन्भेस्ट गर्ने हो सर। उनीहरूले पनि त सेयर मार्केटमा इन्भेस्ट गर्छ नि, उनीहरू पनि त प्रोफिटको लागि सिक गरेर हुन्छ। जुन कि चाहिँ हामी पनि जस्तै कतै लगानी गर्दाखेरि चाहिँ कति उठ्छ भन्नेहरू उनीहरूले पनि हेरिरहेको हुन्छ। उनीहरूको साइड अर्को उनीहरू चाहिँ आफ्नो अपरेसन मात्र होइन कि अपरेसनबाट पनि छुट्टै लगानी पनि गर्न खोज्छन्, सबै प्रोफिट सिकिङमा हुन्छ। उनीहरूले चाहिँ एकदम ठुला ठुला इन्स्टिट्युसनहरूले पनि सेयर मार्केटमा लगानी गर्छन् सर।
ए त्यही त, कहाँ पैसा ठुल्ठुला भन्ने म त उनीहरू उनीहरू भन्ने ती उनीहरू को रहेछन्? आफ्नो ससुरालीतिरका नि होइनन्।
सरले बुझी बुझी पनि नबुझेको जस्तो गर्नुभयो कि जस्तो लाग्यो है मलाई।
होइन है, म चाहिँ नयाँ
दिनभरि।
तिनीहरू चाहिँ 6 फिटभन्दा माथिका हुन्छन् है, त्यति पनि विचार गर्नुहोस्।
आरबी सरको हाइट पनि 6 फिट छ भन्ने सुनेको छु है मैले।
अनि
रमिता सर, अरू के सोध्नु छ तपाईँलाई?
एउटा खेलाडी त दिनभरि क्लब हाउसमा हुन्छन् फेरि, ठुला खेलाडी।
इन्डियाको झुनझुनवाला जस्तै त्यस्तै भुँडी भएको हुन्छन् होला के।
अनि प्रितम सरको त त्योभन्दा ठुलो भुँडी भइसक्यो होला है सर अहिलेसम्म त।
अनि खेलाडी खेलाडी भनेपछि खेलाडीहरूको त्यो, अनि खेलाडी खेलाडी भनेपछि खेलाडीको ड्रेस पनि हुन्छ हुन्न?
तपाईँ त छापेको छापै हुनुहुन्छ।
हुन्छ।
सबै सर म्यामहरूलाई नमस्ते नमस्ते। हाम्रो आज लक्ष्मी गुरुले केही भन्नुभएको छैन, म फेरि छुट्छु फेरि, मैले भनेको थिएँ भन्नुहुन्छ सरले होइन। आज केही भन्नुभएको छैन, मैले छुट्छु कि फेरि यस्तो कुराहरू।
रमिताजी, ड्रेस चाहिँ
आज केही भन्नुभएको छैन लक्ष्मी गुरुले?
चामल ल्याइदिनुहरूमा सहयोग हुन्छ अरे, गाडी साडी
तलको कट्टु रातो हुन्छ है ड्रेस चाहिँ, माथिको हरियो गन्जी हरियो कट्टु रातो है ड्रेस चाहिँ।
ए त्यही त मैले त्यस्तो मान्छे भने त्यस्तो मान्छे भेटायो भने तपाईँ सेयरको खेलाडी हो भनेर हात समाते हुने भयो।
कुरो के आयो? कुरो गलत इन्टरप्रिटेसन गरेको भन्ने आयो त।
तर नयाँ मान्छेलाई राम्रो कुरा सिकाउनुहोस् न, रमिता सर बिचरा नयाँ मान्छेलाई त्यस्तो।
ल सुन्नुहोस्, यो चार्टलाई साथीहरूले गलत पढे जस्तो छ। स्पिनिङ टप भनेर देखाएको मात्र हो, तल आउँछ भनेर होइन। बिचमा आएको spinning top generally trend continuation हो, त्यसपछि ट्रेन्ड रिभर्सल होइन, यानि कि भोलि वा पर्सि बुलिस क्यान्डल बन्न सक्ने सम्भावना बढी छ है भनेर हाम्रो विष्णुप्रसाद बस्यालले एउटा स्ट्याटस 8 मिनट
मैले त अघि नै भने त,
हेलो आरबी दाई, एउटा क्वेसन छ दाइलाई।
हजुर हजुर।
आरबी दाई, पिओको बारेमा थोरै भनिदिनु न।
मेरो नेट कमजोर हो कि त्यताको हो कि के हो?
आरबी सरको ठिक छ।
एनआइएमबी भनिदिनु न।
यो त पिएचसिएलको यो सेयरै धिरमिर भए जस्तै हजुरको आवाज पनि त्यस्तै भयो है सर। के हो कुरो? यो पिएचसिएलको सेयर पनि त्यस्तै त्यस्तै गरेर।
त्यो छिमेकीको नेट राखेको छु यस्तै हो।
एनआइएमबिपिओ भन्ने हो, एनआइएमबिपिओ।
पिएचसिएलको सर बोल्नु भएको छ, पिएचसिएल पनि त्यस्तै भएको छ, धिरमिर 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 भएको छ।
पिओ भन्ने खाओ भन्ने होइन, पिओ भन्ने खाओ भन्ने पनि हुन्छ र आरबी सर।
हुन्छ हुन्छ, पिओ हुन्छ, पिओ हुन्छ। ल यसो हेर्दै गर्नु न, तल तल आयो भने यसो हेर्दै गर्नु, राम्रै ठिकै छ, केही फरक पर्दैन।
यसको बारेमा होइन दाइ,
त्यसको बारेमा त के भन्नु परेन। अब त्यो एनआइएमबीको त्यो एनआइएम त्यो राष्ट्रिय उसले बेचेको
हो कि होइन के त्यो पछि ओर्डिनरीमा कन्भर्ट हुनेवाला हो भनेको के?
भन्नु होइन होइन, त्यस्तो कन्भर्ट हुँदैन, यो त्यो पिओ नै भएर रहन्छ।
सरले सबै कुराको एन्सर पाउनुभयो।
एकछिन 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 है, पहिला नबिलको चाहिँ दाइ, आरबी दाइ,
नबिलको भएको थियो,
प्रमोट कन्भर्ट भएको छ क्या, त्यही भएर सोधेको दाइ।
नबिलको भएको थियो, अब यसको पनि हुने, अब हुँदैन भन्न चाहिँ सकिन्न। अहिलेसम्म चाहिँ त्यस्तो केही सङ्केत पाएको छैन, हुन सक्छ। डिभिडेन्डहरू दियो भने सबै थोक एउटै हो। अब सबभन्दा सस्तो पनि लगभग अब ब्याङ्किङहरू सबभन्दा सस्तो पनि यही छ। अब यसो तलतिर आयो ओऱ्यो भनेदेखि यसो हेर्दै गर्नु न, तपाईँको एक्सेस चाहिँ छ कि छैन यसको लागि।
दाइको बडी ल्याङ्ग्वेज सुन्दाखेरि दाइले पनि यो ताकिराख्नु भएको रहेछ, थाहा पाएँ मैले। ल भयो, thank you दाइ।
मैले लिन्छु, मसँग अलरेडी छ, किनबेच पनि मेरो भइरहेछ।
Thank you दाइ, thank you.
अनि हाम्रो प्रधानमन्त्री केपी ओलीको फेसबुक फलोमा त बेरिस चल्दै रहेछ।
खै त हाम्रो सर आउनुभएको थियो अघि,
स्वरूप सर आउनु भएको थियो, मोड दिन खोज्दा उहाँ तल जानुभयो, चाट साट हाल्नुहुन्छ यसो कहिलेकाहीँ, अनि भनेको ठ्याक्कै दुईजनाले सँगै दिएँ होला। सरी है स्वरूप सर।
आज लक्ष्मी सरले केही भन्नुभएको चाहिँ छैन, यो कुरा बुझ्न मन थियो मलाई। केही भन्नु अभिव्यक्ति सरले केही दिनुभयो कि आज मार्केट प्रतिको बारेमा केही?
एकछिन सोनाम सर, म नयाँ मान्छेलाई शङ्कर सरले के भन्नुहुन्थ्यो
है साथीहरू। त्यो विष्णु सरको उसमा चाहिँ मैले कमेन्ट राखेको छु, त्यो एकचोटि हेर्नु होला। खास भनौँ नि उहाँले भन्न खोजेको र हामीले देखेको कुरा चाहिँ कस्तो हो भनेर चाहिँ त्यसमा राखेको हो। खासमा मान्छेहरूलाई चाहिँ त्यहाँ त्यसमा चाहिँ के भयो भने त्यसमा रातो त्यो पहेँलो धर्को तलतिर तानेको छ कि हातले, त्यसले गर्दाखेरि मान्छेलाई कन्फ्युज भयो होला होइन। तर हिजोको क्यान्डललाई जस्टिफाई गर्नको लागि आजको क्यान्डल हेर्नु पर्ने जुन भन्छ नि, त्यसले चाहिँ कम्प्लिटली त्यसले चाहिँ हिजोको क्यान्डललाई चाहिँ माराबुजु भनेर चाहिँ जस्टिफाई गरेको छ होइन। अब स्पिनिङ टप या कुनै स्पिनिङ टपमा पनि तपाईँको नेगेटिभ साइकोलोजी कब हुन्थ्यो भने हिजोको भन्दा तल, हिजोको क्लोजभन्दा तलतिर आएको भए चाहिँ अलिकति तलै मार्केट जान लागेको भनेर भन्न सकिन्थ्यो होला होइन। त्यो पनि कन्फ्युज छ होइन, कन्फर्म छैन होइन। तर अहिले त पुरै माथि नै छ, हिजोको मार्केटभन्दा माथि नै छ। अनि त्यसपछि तल मैले जस्टिफाई पनि गरेको छु, त्यसमा चाहिँ तपाईँको एउटै क्यान्डलको भित्र टुक्रा टुक्रा गरेर हेर्ने हो भने कस्तो देखिन्छ भनेर त्यो पनि राखेको छु मैले, त्यहाँ लेखेको छु होइन। अब त्यसमा उहाँको कमेन्ट आउँछ होला, पोजिटिभ नै छ, त्यति नेगेटिभ चाहिँ छैन होइन। अब मार्केटले सरासर तल गयो लग्यो भने त अब त्यसमा चाहिँ अर्कै कुरा आउँछ। तर जुन आजको दिनभरिको एक्ट जुन छ त्यो हेर्दाखेरि चाहिँ मार्केट त्यति
कमजोर कमजोर छैन भनौँ न।
छैन है, आजको क्यान्डल चाहिँ पुरानो 8 क्यान्डल 8 क्यान्डल हो कि त्यो तपाईँले त्यसलाई 8
अनि त्यो पहेँलो धर्को चाहिँ के हो सर?
बुढाले त्यो क्यान्डल देखाउनलाई पहेँलो धर्को तानेको के अरे, भर्टिकल लाइन ताने कि होरिजेन्टल लाइन तानेर देखायो भने चाहिँ कन्फ्युज बनायो कि बुढाले।
आउँछ भने तरिको देखाएको छ नि त त्यो पहेँलो धर्को, त्यसले अलिक तर्सायो नि त मान्छेलाई।
होइन, बुढाले क्यान्डल देखाउनु खोजेको रहेछ, क्यान्डल दाइ क्यान्डल देखाउनु खोजेको रहेछ, त्यहाँ लाइन चाहिँ भर्टिकल ताने कि होरिजेन्टल तानेर देखाए भए चाहिँ हुन्थ्यो।
अर्को स्ट्याटस आएपछि हाम्रो गौरवजी गएर के लेख्नु भएको छ थाहा छ? चुप्पा दिन मन लाग्यो त अरे। अघि गाली गर्ने मान्छे चुप्पा दिन मन लागेर है हाम्रो गौरवजीलाई। कहाँ जानुभयो खोइ?
त्यो बुझियो बुझियो सौरभ सर, त्यो मैले पनि कन्फ्युज म पनि
म यहीँ छु, म यहीँ छु। चुप्पा दिन मन लागिहाल्छ नि, पोजिटिभ कुरा गर्ने मान्छेलाई सबैलाई चुप्पा दिन मन लाग्छ।
मान्छे आए आए यहीँ मात्र रहेछन् बुढा।
कन्फ्युज बनाएको थियो कि बुढाले, कन्फ्युज बनाएको थियो कि बुढाले।
बुढाले पढ्यो होला। ठिक छ।
क्यान्डल देखाउनु खोजेको थियो बुढाले त्यहाँ।
भनेपछि त्यो क्यान्डल देखाउन खोज्दाखेरि त्यस्तो भएको रहेछ।
हो।
मैले पनि त्यही बुझेँ है सर।
त्यहाँ यसो एरो देखाउनु पर्छ
सन्तोष सर।
त्यो एरो हो क्या सरहरू, तपाईँले नबुझेको मात्र हो।
माथि टपमा बाबाले यसो एरो देखाउनु भएको।
सरलाई एरो दिनु।
क्यान्डल देखाउँदाखेरि स्यान्डलै हालेछ नि त, अनि त्यहाँबाट मान्छेले कन्फ्युज भइहाल्छ।
त्यही त हो। न त्यहाँ कमेन्ट गर्न मिल्छ हामीले दाइ, हामीले कमेन्ट।
अरे 2600मा लगेर टक्क त्यो धर्को चाहिँ 2600 गएर अड्केछ।
हो,
मान्छेको यहाँ सातो पुत्लो जान्छ हो त्यसो गर्दाखेरि।
त्यही भएर मैले अहिले यहाँ आउने बित्तिकै सोधिसकेँ प्रकाश सरलाई।
सबले अस्ति हिजो आज किनेछन् अनि तल तल राखिदिएपछि सब तर्सेछन् साथीहरू।
मैले अहिले धर्का शास्त्रीजीसँग चाहिँ एकछिन यहाँ छलफल गरेकै त्यही कारणले हो।
धौरो पड्केला जस्तो भइसक्यो।
कसरी त तिन त विज्ञ नै छन्, फेरि हामी नै कन्फ्युज भइयो कि भनेर सोधे हो कि खास मैले यहाँ धर्का शास्त्रीजीलाई चाहिँ। अब हामीले जाने त अब यसमा चाहिँ माथि माथि जान्छ भन्छन्, घटेर चाहिँ बनाएमा चाहिँ घट्ने नै हो त भन्न सोध्न खोजे, कन्फ्युज भइयो त्यहाँ 2600 देखाइदेखन्, के गर्ने?
अनि उहाँले त लोटा भन्नुभएको थियो, लोटामा कारोबार गर्ने मान्छेले चार्ट पनि हेर्न जानेनन् भन्नुहुन्छ होला।
अघि हामीले के भनेको थियो भने 8 तारिकको अगस्त 8 को चाहिँ क्यान्डल हेरौँ साथी हो, त्यस्तै खालको बनेको छ, यो त ट्रेन्ड कन्टिन्युसन हो भन्दाखेरि झन्डै साथीहरूले कुटे मलाई।
त्यो चाहिँ बढ्दो बजारमा होला भन्ने भयो नि त, अहिले घट्दो बजारमा बनेको
होइन, बुढाले यत्रो टेक्निकल चलाउन, टेक्निकल गर्न सक्ने मान्छेले त्यो एरो देखाउनलाई किन त्यस्तो खाले पहेँलो लाइन तारे, मलाई त्यो चाहिँ कन्फ्युजिङ लाग्यो कि।
होइन, अघि दिउँसो ट्रेन्ड कन्टिन्युसन भयो, यो चाहिँ
बुढा एटेन्सन सिकर रहेछन् सञ्जीव सर।
एटेन्सन सिकर हो।
जुन ट्रेन्ड चलिरहेछ स्पिनिङ टपले चाहिँ त्यही ट्रेन्ड कन्टिन्युसन गर्छ भनेको झन्डै मारे हौ।
त्यो उहाँले तानेको होइन कि अरू कसैले
मलाई चाहिँ त्यो धर्का सरकार, मलाई चाहिँ धर्का नआएर 10 क्लासमा ज्योमेट्री नआएर स्कुलबाट निकालेका मान्छेलाई अब त्यस्ता मैले कसरी बुझ्ने?
त्यो त्यो हो कि। अब उहाँ हाम्रो रामहरि के अरे हाम्रो सर दाइको
कसरी बुझ्छु? ज्योमेट्रीमा सधैँ दागी लाग्ने मान्छेले कसरी बुझ्नु यो धर्का, होइन रमिता सर?
त्यही मलाई एकदम गाह्रो छ कि।
अब हामी त नयाँ मान्छे अनि कन्फ्युज भयो क्या। अब 2000बाट 3000तिर बजार जाँदै थियो र पो त्यो स्पिनिङ टप पछि नि बजार बढ्दै गयो। अहिले 3000बाट घट्दै आएको बजारमा अब यो चाहिँ घट्दै जाने होला घट्दो बजारमा चाहिँ भन्ने बुझियो नि त।
अनि अस्ति नै स्पिनिङ मिल भनेर, अस्ति नै स्पिनिङ मिल भनेर
अब के जान्ने त्यस्तो।
मिल मिल
आइपिओ जारी गर्ने भनेको फेरि स्पिनिङ टप भन्ने कहाँबाट आयो?
त्यो स्पिनिङ मिल पनि टपमा पऱ्यो अरे अहिले आएर।
आउँछ आउँछ, स्पिनिङ मिल आउने भएको छ। अब नयाँ धितोपत्र बोर्डको अध्यक्षको पहिलो फाइल सदरै त्यही हुँदैछ, नआत्तिनुहोस्।
स्पिनिङ मिलभित्र सिआइबी छिरेको घुमेको घुमै भयो त अनि।
ए, रिपोर्ट बुझिसक्यो, बुझाइसक्यो, अब छैन, केही छैन।
त्यही त, घुमेको घुमै भयो अरे क्या।
अब खासमा कुरो के हो भने त्यो चार्ट
मिलभित्र छिरेको थियो, मिलभित्र छिरेको, अब त्यहाँभित्र
सुन्नुहोस्, जेसुकै छिरोस्, त्यो बिजुलीको बिल चाहिँ कति तिर्नुपर्ने, 2 अरब जति लाग्छ।
सुन्नु, हामी पनि लाटा छैन।
तिर्दैन त्यो भन्नु।
अँ लक्ष्मीजी, ल भनौँ, लक्ष्मीजी, लाटा छैनौँ हामी। ल लक्ष्मीजी, फेरि ठ्याक्कै बन्द भयो नि त, के हो?
हामी लाटा छैनौँ, हामीले नन लाइफमा पैसा सबै
नेट गयो जस्तो भाइ, नेट गयो जस्तो।
छिमेकीको नेट चलाउनु हुँदैन, लक्ष्मी दाइलाई भनेको।
लक्ष्मी सरले त्यही भन्नु खोज्नुभयो कि हामी लाटा छैनौँ, हामीले नन लाइफमा पैसा खनायौँ भन्न खोज्नुभएको।
लगभग सबै इन्डिकेटरले बाइस दिइसक्यो, तपाईँहरूले धर्का तानेर ओह्रालो जाने हो र?
बत्ती गयो कि लाइन गयो कि, त्यो पनि हुनसक्छ।
गर्छ भनेर हालेको नि, कसले के के झाँगल गाए, तँलाई म उहीँ दुबईमै स्विमिङ पुलमा चोपल्छु भने होला।
मात्र अघि नै आवाज आएन दाइ, सुरुदेखि भन्नु अघि आवाज आएन।
कराइरहेको छैन, हामीले सुनेन हो।
त्यो नेट गयो हो दाइ, ए जान्ने भयो त, बाहिर निस्किनु भयो त।
कुन्नि झाङ्गल झुङ्गल भन्छन्, के भन्छन्, म अब
तिनले पोस्ट हालेका चाहिँ सुन्नुहोस्, तिनले त्यति हामी पोस्ट बुझ्दैनौँ भने तिनले पोस्ट हालेका घट्छ भनेर हालेका हुन्। पछि कसले के के भने, कसले सिकाइदिए होलान्, होइन बढ्छ भन्नुपर्छ भने होलान्, सच्याएका हुन्। हामी त्यति बुझ्दैन, त्यो एउटा चार्ट बुझ्दैनौँ।
लक्ष्मण दाइ,
कसले सराप्यो, बेसन सराप्यो, अनि तिनीहरूले सुधारे जस्तो छन्।
भोलि पैसा हालेर त्यो के अरे क्यान्डल बिगारिदिने भनेपछि सच्यायो अरे।
तर त्यो बुढाले चाहिँ हाम्रो नेप्सेलाई चाहिँ लोटा भन्न हुन्थेन है। त्यो बुढाले हाम्रो बजारलाई लोटा भनेछन्, लोटा चाहिँ भन्न हुन्थेन। मलाई साह्रै चित्त
लोटा भने, लोटा भने म समुद्रमा खेल्न गएको, यहाँ लोटा भयो।
भने के हो थाहा छ तपाईँहरूलाई? लोटा भने के हो थाहा छ? लोटा भनेको हामी जुन हाम्रो
जाँदाखेरि लिएर जाने,
जाँदाखेरि हो, जाँदाखेरि लिएर जाने लोटा भने त्यो हो। अङ्खारा भनेको अर्को
ती बुढालाई भोलि बिहान कारवाही गर्नुपर्ने छ मैले।
गाग्री भनेको अर्को चिज हो,
झाङ्गल झुङ्गल पारे रे।
कलश भनेको अर्को चिज हो। तर यिनीहरूको एउटै उद्देश्य के भने पानी राख्ने हो। यिनीहरूको उद्देश्य चाहिँ एउटै हो। अब त्यस्तै हामी हामी सुन्नु न पहिला, सुन्नु न।
अम्खारा भने के जान्थ्यो दाइ? अनि लोटा किन भने दाइ?
बाल्टी भने पनि हुन्थ्यो नि, बाल्टी।
लोटा, अङ्खारा, गाग्री, पक्नु न पक्नु धर्का साथी।
कलश भनेको भए नि हुन्थ्यो।
अनि सबैको उद्देश्य चाहिँ एउटै के हो भने पानी पक्नु न, उद्देश्य चाहिँ पानी राख्ने हो। जसरी हामी नेप्सेको टिएमएस खुलेपछि 11देखि 3 बजीसम्म हामी सबैजना एक एक म ऊ भएर लाग्छौँ। हाम्रो सबैको उद्देश्य चाहिँ नाफा कमाउने हो। कुरो लोटालाई त्यसरी नहेप्नुहोस् तपाईँहरू। लोटा र तपाईँ एउटै हो, लोटा र म एउटै हो।
हामीले हेपे होइन दाइ, हामीले हेपे होइन हो, विष्णु बस्नेत सरले हेपे हो।
क्रिएटिभ साथीहरू नाम लोटा बनाइसके यहाँ साथीहरूले।
कुरो यहाँनिर आयो।
च्याटमा हेर्नु न, लोटाजी आइसक्नुभयो।
यो दिव्य ज्ञान अन्तर्गतको कुरो हो है, यो दिव्य ज्ञान
लोटा र यसो भनौँ न, लोटा र हामी एउटै हो, त्यो पनि पिँध नभएको लोटा भनौँ क्या।
अलिक कडा स्वरमा बोल्छु है म एकछिन प्रकाश सरसँग। म 40 सालको एसएलसी अघि त्यहाँ सुन्दै थिएँ, जोमेट्रीमा म पनि कमजोर, जम्मा जोमेट्रीको एउटा मिलाएँ घोकेर 40 सालमा नम्बर गणितमा ल्याएँ जम्मा 46, त्यो पनि घोकेर जोमेट्रीमा। अनि हिजो र आज एकदम मसँग अलिकति धेरै नन लाइफमै छ अहिले। नन लाइफ मध्ये पनि त्यो एउटा चाहिँ थियो, त्यो 750, 760 70मा किनेको थिएँ। हिजो र आज सर्किटै हानिदियो फेरि। अब त्यो कति पुग्यो म भन्दिनँ। अब यसो त्यहाँ आज फ्लोर सिट हेरेको 55ले 4 लाख किता किनिसकेछ। त्यो फेरि लगेर ब्याङ्कमा राखेको छु। अब त्यो आइतबार बेच्ने गरी निकाल्न खोज्दैछु प्रकाश सर। अब त्यसलाई म के गर्नु, आइतबार बेचिदिउँ के गर्नु? मैले भने भन्दा धेर बढिसक्यो।
होइन राजनजी, अब
मैले भनेको कुरा चाहिँ के भने जोमेट्री जान्दिनँ, त्यो टेक्निकल पनि जान्दिनँ, तर त्यत्तिकै किनेको थियो, त्यसो भयो क्या सर।
मैले तपाईँको कुरा बुझेँ। हेर्नुहोस्, तपाईँ 40 सालमा घोकेरै भए नि पास गरे हो। घोकन्ते विद्या धावन्ते खेती भन्ने हाम्रा परापुर्खाले सिकाउँथे। हेर्नुहोस्, त्यो एसएलसीमा त्यो बेलामा पास गर्ने घोकेरै पास गर्ने थियो। अझ पुरानो शिक्षामा त ख र र सबै चिज भन्थे। तपाईँले घोक्या हो कि होइन? क्लास 10को 40 सालमा दिएको मान्छेले Gambhirman is going to Britain भन्ने अब भन्नुहोस् त, अर्को सेन्टेन्स भन्नु त, घोक्या हो कि होइन मलाई थाहा पाउँछ।
Going overseas.
सुन्नु न सर, त्यो च्याप्टरै हेरिन छु, किनभने त्यहाँ त कति नम्बर कुनमा आउँछ भन्छ त्यो
लेसन वान
लेटर टु ए पेन friend भन्ने हो नि प्रकाश दाइ।
Don't count
Gambhirman is going to Britain भन्ने थियो कि थिएन?
Prakash sir, don't count your
होइन, त्यसको शीर्षक चाहिँ letter to a pen friend भन्ने थियो क्या, letter to a pen friend.
ल भयो, ल तपाईँहरूले घोके होइन रहेछ, चिट चोरेको रहेछ। चिट चोरेको मैले प्रमाणित गरेँ। यदि हामीले घोकेको हामी भनिदिन्छौँ, हामीले घोकेको पास गरे हो। Gambhirman is going to Britain because he has got scholarship to study in Britain भन्ने सेकेन्ड। अब थर्ड सेन्टेन्स चाहिँ मैले नि बिर्सेँ, मैले
त्यो होइन दाजु, dear Robert, I am very much glad to know that you are coming to Nepal on institute exchange program as you are coming here for one year. यस्तो त हामी घोक्ने त हो नि पहिला, अङ्ग्रेजी भनेपछि गाई
त्यो त तपाईँहरूले घोक्नु भएको रहन्छ।
कडा कडा यार यो त।
अब कुरो जहाँसम्म आयो, अब यता अहिले इन्सुरेन्सको कुरो आयो हेर्नुहोस्। अब तपाईँले त्यो बेला चिट चोरेर घोकेर जेसुकै गरेर भयो भने पास गर्नुभयो त तपाईँले आइएमा आएर राम्रो गर्नुभयो होला। आइएमा आएर आइएमा आइए आइए आइकम आइकम यी सबै इन्टरमिडिएटमा आएर तपाईँले फर्स्ट हुनु, क्लास फर्स्ट हुनुभयो होला। भनेको तपाईँको अहिले चाहिँ के भयो भने तपाईँले इन्सुरेन्समा अब क्लास फर्स्ट हुनुभयो तपाईँ। अब के गर्ने भने त अब तपाईँलाई चाहिँ कि चाहिँ सरकारले पढ्न पठाउँछ विदेश, हेर्नुहोस् विदेश पढ्न पठाउँछ, कि चाहिँ तपाईँ पनि हुने चाहिँ साधारण नेपाली नै हुने हो।
जागिर खाएर पनि 30 वर्ष जागिर खाएर रिटायर भयो, अब कता पढ्न पठाउँछु?
ओ दाजु, खरदार सुब्बा हुने क्या, फेरि यहाँबाट कमाउनुहुन्छ एसएलसीमा राम्रो मार्क्स ल्याएर घोक्यो भने त्यो विद्या अर्कोमा गएर झमलङ्ग फस्नु होला त्यो चाहिँ।
होइन, अब मैले यो बेला र त्यो बेलाको कुरा गरेको छैन कि।
छु। त्यो धर्का चाहिँ जानेको छैन, अरू सबै सिकेको छु। यसपालि चाहिँ नफस्ने, फस्दिनँ होला जस्तो लागेको छ। फस्ने बेर त लाउँदिनँ, तर फस्दिनँ होला जस्तो लागेको छ। 62 63
तपाईँले जानेको धर्का तान्न, तपाईँले जानेको धर्का तान्नुहोस्। एसएलसी, आइएससी, बिएससी,
अहिलेको टाइममा सबैलाई लाग्ने त्यही हो
तपाईँले जे सिकायो,
होइन, कस्तो मजाले भन्नुभयो क्या।
सिकायो
अब चाहिँ फस्दिनँ होला भन्नुभयो क्या।
फस्दिनँ जस्तो लाग्ने भने अहिलेसम्मलाई लाग्ने त्यही नै हो।
त्यो नै तपाईँको लागि एकदम मोर देन इनफ छ।
मैले पनि
तपाईँले
यो पालि त फस्दिनँ भनेर।
भन्छु कि मैले पनि एउटा कुरो भन्छु होइन। अनि मलाई स्कुलमा पढाउँदाखेरि एउटा भ्याउताको कहानी भन्थे होइन। भ्याउतालाई तातो पानी राखेर तताउँदै गयो भने अब फुत्त फुत्त उम्किन्छु फुत्त उम्किन्छु भन्दा भन्दै तातेर त्यहीँ उम्लेर मर्छ अरे। त्यस्तो त हुन्न।
होइन, तपाईँलाई चाहिँ जुन पढाए नि त्यो धर्काहरू त्यो चाहिँ त्रिभुवन युनिभर्सिटीले तपाईँलाई सर्टिफिकेट दिएछ। हेर्नुहोस्, त्यो धर्काको तपाईँले पढेको धर्काको तपाईँले ज्यामितिमा थेर साध्यहरू नि पढ्नुभयो होला। 10वटा साध्य थियो, 40 सालमा पढायो भए 10वटा साध्य थियो। मलाई कण्ठै छ, अहिलेसम्म कण्ठै छ। म नि
भ्याउतालाई लाग्छ अरे कि म अलि तातेर उम्किन्छु, अलि तातेर उम्किन्छु, म त अब
पाइथागोरस होइन दाजु, पाइथागोरसको
एडजस्ट गर्दै जान्छ अरे होइन, एडजस्ट गर्दै जान्छ अरे, अनि लास्टमा उम्लेरै मर्छ भन्थे। अनि म त निक्लिन्छु, म त निक्लिन्छु, म त बाटो छु भन्दा भन्दै
जुन चिज युनिभर्सिटीमा पढाइ हुँदैन त्यसमा तपाईँहरूले आफ्नो इनर्जी खर्च नगर्नुहोस्। यदि साँच्चै नै धर्काले काम गर्थ्यो भने त्रिभुवन विश्वविद्यालय त्यत्रा ठुल्ठुला प्रोफेसर छन्, त्यो एउटा चाहिँ पढाउँथेनन् होला त? के हो तपाईँहरूको दिमाग? Grey matter, where is your grey matter?
ए प्रकाश
धर्काले चाहिँ काम चाहिँ गर्छ है दाजु।
पुतली सडक युनिभर्सिटीमा गएर एउटा फ्ल्याटमा गएर, एउटा फ्ल्याटमा कोठामा गएर त्यो कुर्सीमा बसेर पढ्नुपर्छ धर्का। त्रिभुवन उहाँ किर्तिपुरमा गएर कत्रो कत्रो कम्प्लेक्समा गएर त्यहाँ सरहरू इन्टरनेसनल भिजिटिङ प्रोफेसरहरू आउँछन्, त्यहाँ पढाउँथ्यो होला नि।
त्यत्रो ब्लू ओसन थिङ्किङ भएको हाम्रो चाहिँ नि शिक्षा प्रणाली छ त।
16-17 वर्षको फ्रेस दिमागमा नआएको ज्यामिति अहिले आएर धर्का कोर्न जानिँदैन है। म चाहिँ धर्का कोर्दिनँ।
ए प्रकाश सर सुन्नु न, हाम्रो चाहिँ त्यो युनिभर्सिटीको पढाउने क्षमता छैन भन्दैमा त्यो कोर्स त्यो चाहिँ इन्भ्यालिड हुने, त्यो नराम्रो हुने भन्ने कुरा हुँदैन नि प्रकाश सर। हाम्रो क्षमता नभए पो त पढाउनलाई।
संसारभरि कतै पनि छैन नि त आरबीजी,
किन छैन हो दाजु, किन छैन यार? पढ्नुपर्छ नि यो धर्का बारेमा, क्यान्डलस्टिकको बारेमा चाहिँ पढ्नुपर्छ नि, एमबिएहरूले पढ्छन्।
कुन युनिभर्सिटीमा
पोखरा युनिभर्सिटीमा छ हो दाजु, एमबिएमा पढ्नुपर्छ क्यान्डलस्टिकको बारे।
ब्याचलर्स डिग्री मलाई त्यो डिप्लोमा कोर्सको मतलब
पढेको मान्छेले।
गरेकाले हो।
भएन।
अनि सेयर किन्नलाई एनएफएस किन्नलाई एमबिए गर्नुपर्छ र?
होइन होइन, नभए भएदेखि त्यो नेप्सेले किन त्यो
एमबिए गरेपछि एनएफएस किन्ने कि?
And many are fake. Fakes.
Fakes, fake and fakes.
फेकीलाई फेकिज भने कि के भन्नुभएको प्रकाश सरले?
Fake means FEKA, FEKE, FEKE. तपाईँले जानेको फेक भनेको FAKE हो। फेक भनेको त्यो झुट्टा, FAKE।
मलाई थाहा छ
हेर्नु, तपाईँहरूले जानेको
भन्ने शब्द is invented by, generated by Mr.
सुन्नु न, तपाईँले जानेको अक्सफोर्ड डिक्सनरीमा भएको, सुन्नु न, अक्सफोर्ड डिक्सनरीमा भएको वर्ड भनेको FAKE, fake.
Prakash.
Fake भनेको झुट्टा, फेक भनेर भन्छ। तर मैले नयाँ शब्दको उ गरेँ, आविष्कार गरेँ, FEKE, फेके, फेके। सोसल प्लेटफर्ममा, social platform, not only in the Clubhouse, not only in the Clubhouse, सबै सोसल प्लेटफर्महरूमा जुन झुट्टा लिएर आउँछ नि, they are called FEKE, fake, fake. अनि त्यसको प्लुरल चाहिँ फेकेज, त्यसको प्लुरल चाहिँ fakes, fakes, not FEKES, FAFEKEJ, fakes हुन्छ।
भाइरल हुने भयो तपाईँको शब्द।
अब यो वर्ड चाहिँ अक्सफोर्ड डिक्सनरीमा आउँछ, आउँछ। मैले नेपालको भाषा आयोग मार्फत पढाउँदैछु। यो वर्डको आविष्कारक म हो, म हो। एफए त्यस्ता त कति वर्ड हुन्छन्। एफएकेई चाहिँ तपाईँहरूले अलरेडी अक्सफोर्ड डिक्सनरीमा भेट्नुहुन्छ, एफइकेई भेट्नुहुन्न। त्यो मैले नयाँ सिर्जना गरेँ त्यो वर्ड।
जे भनेको होइन अघि।
कुरो बुझ्नुभयो? कुरो त्यहाँसम्म पुग्यो।
बुझ्यो, बुझ्यो।
कुरो बुझ्नुभयो कि बुझ्नु भएन?
बुझ्यो।
Am I clear on my message?
क्या राम्रो कुरा।
What FEKA means, what FAKE means, what FEKEJ means, and what FEKI means, FEKI.
क्या रमाइलो कुरा भइरहेको थियो, बुढो कहाँ आयो?
There are many FEKI also. Feki also. Feki.
एकजना फेकी, एकजना प्रकाश दाइ, यहाँ एकजना फेकी हुनुहुन्छ है, सफलता भन्ने।
तल फालो भनेको आफै मोडरेटेड रहेछ यहाँ त।
अब भन, अब त I stop here, I stop here.
एउटा दुईटा केटी आउनुपर्छ।
अब फेकीको सुनौँ त, फेकीको सुनौँ त।
प्रकाश दाइ पनि कम्ती दिन थाल्दैन।
प्रकाश सर, आज एडिएल बढ्या हो र घट्या होइन?
यो नेपोली राजु प्रसाद भन्नेसँग चाहिँ कसैको पनि टर्म नमिल्नुको कारण प्रकाश दाइ?
फेकीको सुनौँ न, फेकी।